तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner. Filmy party media प्रस्तुत गर्दछ नयाँ प्रतिभा सम्मान। यदि तपाईसँग कुनै प्रतिभा छ र आफ्नो प्रतिभा फिल्मी पार्टी मिडियामा देखाउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। हामी तपाईँको प्रतिभालाई सही सम्मान गर्नेछौँ। सम्पर्क 9845242765, इमेल dhunganasagar25@gmail.com।
मन लाग्यो?
म 2 वर्ष कि 1 वर्ष हुँदाखेरि म चाहिँ लड्दै नाच्दै गर्थेँ अरे मम्मीले भन्नुभएको। अनि त्यति बेलादेखि नै पहिल्यैदेखिको हो मैले नाच्ने र एक्टिङ गर्ने भनेको।
एक्टिङ पनि गर्नुहुन्छ? ओके, एक्टिङ गर्न मनपर्छ? वाउ, प्रियङ्का मनपर्छ तपाईँलाई?
यस।
उहाँ चाहिँ किन मनपर्छ?
किनकि उहाँको एक्टिङ, डान्स भनौँ न, उहाँको अनुहार पनि राम्रो छ, डान्स पनि राम्रो छ, एक्टिङ सबै राम्रो छ।
हो, भेट्न मन छ कि छैन? हो।
एकदम। अनि स्वस्तिमा दिदी पनि राम्रो लाग्छ, सबैजना हिरोइनहरूमा सबै राम्रो लाग्छ। अझ धेरै धेरै राम्रो लाग्ने भने चाहिँ मलाई प्रियङ्का दिदी
कि माथि घैला, घैलामा कुवाको पानी, पानी खाने न्युपा।
दिनुभएको अरे। अनि उहाँको मम्मी पनि सानैदेखि अब यस्तै फिल्महरू खेल्नुहुन्छ, अनि त्यसैले उसले सपोर्ट पायो, उसले राम्रोसित गर्छ सबै एक्टिङहरू। अनि उसले पढेको उसको हिजो मैले कति हेरेँ, अनि ऊ चाहिँ उसले चाहिँ उता पढाइ पनि भ्याउने, अनि भनौँ न के अरे उसहरू उस के अरे स्कुल पनि आउनुभएको भए मैले के एक्टिङ गर्थेँ भन्दाखेरि के अरे पहिला त पहिला पहिलाको चलनमा त छोरालाई मात्रै पढाउने, छोरीलाई पढाउने हुँदैन भन्छ नि, हो त्यो प्रियङ्का दिदीलाई भेट्न धेरै मनपर्छ है।
एक्टिङ पनि, स्कुल पनि।
मलाई प्रियङ्का दिदीलाई भेटिनँ।
केही म्यासेज छ प्रियङ्का दिदीलाई? नमस्ते दर्शकवृन्द, फिल्मी पार्टी टिभी हेर्दै हुनुहुन्छ। म अनिता उपस्थित भइसकेको छु। फिल्मी पार्टी टिभी अन्तर्गत हामी नयाँ नयाँ प्रतिभाहरूको खोजी अनि ती प्रतिभाहरूको सम्मान गर्दै आएका छौँ। आज पनि मैले एउटा यस्तो प्रतिभालाई भेटाएको छु। उहाँ एकदम सानी हुनुहुन्छ, एकदम लिटल गर्ल अनि क्युट अनि एकदम हेर्दैमा मलाई एकदम धेरै मन परेको र एकदम धेरै राम्रो नाच्नुहुन्छ। अनि उहाँको एक्सप्रेसन, उहाँको डान्स, वाउ, कसरी बयान गर्नु, एकदम राम्रो नाच्नुहुन्छ। मसँग हुनुहुन्छ सानो बहिनी युना खड्का, होइन? नमस्ते, के छ हालखबर?
ठिकै छ हजुरको?
मेरो पनि एकदम ठिक छ। कति राम्री, कसरी यति राम्री भएको?
आफै
आफै हो? ओके, सानो बेलादेखि नै है।
सानो बेलादेखि नै।
मलाई तिम्रो आँखा कस्तो राम्रो लाग्यो आज, तिमीले त्यो आइलाइनर कस्तो राम्रो लगाएको, कसले लगाइदिनु भएको हो?
दिदी।
आई स्याडो पनि हो?
होइन, आइसाइड मैले नै लगाएको,
हो, कति राम्रो देखेको है। अनि झुम्का चाहिँ
मेरै हो।
हो? ल, कति राम्रो देखेको है। युना कति राम्रो नाच्छ है, कसले सिकाउनु भएको नाच्न?
म आफै गरेको, मलाई कसैले सिकाउनु भएको छैन।
भनेपछि तिमी आफै कुनै ट्रेनिङ पनि लिएको छैन, आफै राम्रो नाचेको हो? ओके, धेरै राम्रो कुरा है। अनि कतिमा पढ्छौ तिमी?
म फोमा
फोरमा। कुन स्कुल?
के अरे हिमालय एकाडेमी।
हो, स्कुलमा तिमी प्रोग्राम हुँदाखेरि डान्स गर्छौ कि गर्दैनौ?
गर्छु।
अनि मन पराउनुहुन्छ तिम्रो डान्सलाई?
सबैले मन पराउनुहुन्छ।
हो, के भन्नुहुन्छ खास?
के अरे तिम्रो डान्स कति राम्रो छ भन्नुहुन्छ सबैले।
हो, तिम्रो डान्स एकदम राम्रो छ भन्नुहुन्छ। अनि टिचरहरूले माया गर्नुहुन्छ?
एकदम माया गर्नुहुन्छ।
हो। युनालाई नाच्नको लागि चाहिँ कहिलेदेखि मन लाग्यो?
म 2 वर्ष कि 1 वर्ष हुँदाखेरि म चाहिँ लड्दै नाच्दै गर्थेँ अरे मम्मीले भन्नुभएको। अनि त्यति बेलादेखि नै पहिल्यैदेखिको हो मैले नाच्ने र एक्टिङ गर्ने भनेको।
एक्टिङ पनि गर्नुहुन्छ? ओके, एक्टिङ गर्न मनपर्छ?
एकदम।
तपाईँलाई नेपाली फिल्म इन्डस्ट्रीमा कोही मनपर्ने कलाकार हुनुहुन्छ? Heroine, hero?
हिरोमा चाहिँ पल्सा दाई दादा, अनि के अरे गर्लमा चाहिँ प्रियङ्का दिदी। प्रियङ्का दिदीसँग धेरै भेट्न मन लाग्छ।
वाउ, प्रियङ्का मनपर्छ तपाईँलाई?
यस।
उहाँ चाहिँ किन मनपर्छ?
किनकि उहाँको एक्टिङ, डान्स भनौँ न, उहाँको अनुहार पनि राम्रो छ, डान्स पनि राम्रो छ, एक्टिङ सबै राम्रो छ।
हो, भेट्न मन छ कि छैन? हो, कति देखाउनु त कति धेरै है।
एकदम।
ओके, अनि पल शाहजीसँग चाहिँ
धेरै नै भेट्न मन लाग्छ मेरो
उहाँको चाहिँ के मनपर्छ तपाईँलाई?
उहाँको होइन, अब अनुहार सबै एक्टिङहरू सबै उहाँको
फिल्म हेर्नुभएको छ उहाँहरूको?
छ।
हो, कुन फिल्म हेर्नुभयो?
के अरे फिल्म त्यो कुन कि त्यो कस्तो फिल्म सच्चु गयो भन्ने हेरेको छैन, त्यसको गीत चाहिँ सुनेको छैन।
शत्रु गते भन्ने हेर्नुभयो? ए भनेपछि गीतहरू तपाईँले हेरिरहनु भएको छ प्रियङ्का, पल शाहको है?
अनि आँचल दिदी पनि मेरो बेस्ट हो।
हो, मनपर्छ उहाँ? अनि तपाईँलाई पल शाह र आँचल को जोडी मनपर्छ कि पर्दैन?
पर्छ,
हो, उहाँहरू चाहिँ तपाईँलाई रियल जोडी हो कि यति होइन, के लाग्छ तपाईँलाई?
रियल जोडी जस्तो लाग्छ।
हो जस्तो लाग्छ, तर उहाँहरू होइन भन्नुहुन्छ होइन?
उहाँको त्यो फिल्महरूमा हेर्दा पनि रियल जोडी जस्तो हेर्दैमा अर्कै देखिन्छ क्या, उहाँहरूको अनुहारै मिल्छ।
हो, उहाँ चाहिँ तपाईँलाई धेरै मनपर्छ भनेपछि दुवैजनालाई भेट्न मन छ है? ओके, घर परिवारबाट तपाईँलाई कतिको सपोर्ट छ नाच्नको लागि, के भन्नुहुन्छ?
सबैले गर भन् के अरे राम्रोसित गर भन्नुहुन्छ, धेरै सपोर्ट दिनुहुन्छ सबैले।
तपाईँको एम चाहिँ के हो फ्युचरमा गएर तपाईँ के बन्ने एम लिनुभएको छ?
हिरोइनी।
हिरोइन हो? भनेपछि प्रियङ्का कार्की, आँचल शर्मा जस्तो हिरोइन हो?
अनि मलाई सेड्रिनाको चाहिँ अरूभन्दा नि सेड्रिनाको स्टाइल धेरै मनपर्छ।
ओके, सेड्रिनाको स्माइल अहिले फिल्म चल्दैछ नि नाइना भन्नु ल 5, हेर्नु भएको छैन है?
5 4 मैले हेरेको छैन।
टाइम मिलाएर हेर्नुहुन्छ? गीत चाहिँ हेर्नुभयो?
गीत त कति सुने त्यही होला, के अरे 10-15 चोटि नै त्यही सुन्छु होला गीत त।
हो, कस्तो भनेपछि राम्रो लाग्यो?
अनि स्वस्तिमा दिदी पनि राम्रो लाग्छ, सबैजना हिरोइनहरूमा सबै राम्रो लाग्छ। अझ धेरै धेरै राम्रो लाग्ने भने चाहिँ मलाई प्रियङ्का दिदी।
सबै राम्रो लाग्छ, धेरै राम्रो लाग्ने चाहिँ प्रियङ्का कार्की, उहाँसँग चाहिँ तपाईँलाई भेट्नै मन छ होइन? के गर्नुहुन्छ होला भेट्यो भने?
भेट्यो भने उहाँलाई मलाई हिरोइन बनाइदिनु भन्न चाहन्छु।
हो, त्यो भन्नुहुन्छ, अनि बनाइदिनुहुन्छ उहाँले?
खै थाहा छैन।
ओके, ल म टाइम मिल्यो भनेदेखि कुनै प्रोग्राम भयो भने म भेटाइदिन्छु, हुन्छ?
हस्,
ओके, अब तपाईँ पढ्नमा चाहिँ कतिको ट्यालेन्ट?
धेरै म फर्स्ट सेकेन्ड भइरहन्छु जहिले नि।
हो, ए ए ए राम्रो रहेछ है।
ए
पढ्न गाह्रो कि नाच्न गाह्रो?
दुवै इजी,
दुवै इजी, गाह्रो छैन?
दुवै easy.
तपाईँको favourite subject?
My favourite subject is social.
Social मनपर्छ? ओके, अनि तपाईँलाई मनपर्ने टिचर कोही हुनुहुन्छ?
हुनुहुन्छ रन्जु टिचर भन्ने, उहाँ राम्रोसित पढाउनुहुन्छ उहाँले सोसेले, त्यही भएर।
किन मनपर्छ उहाँ चाहिँ? कुन सब्जेक्ट पढाउनुहुन्छ? ए, तपाईँको फेभरेट सब्जेक्ट नै उहाँले पढाउनु हुँदो रहेछ, त्यही भएर हो। ओके, अनि तपाईँलाई घरमा को को हुनुहुन्छ अरे?
घरमा मम्मी बाबा अनि ठुलो मम्मी आमा दिदीहरू हुनुहुन्छ।
अनि नाच छोरी भन्नुहुन्छ?
बाबाले चाहिँ मलाई धेरै सपोर्ट दिनुभएछ, अझ धेरै सपोर्ट दिनुभएको चाहिँ दादाले।
दादाले हो धेरै सपोर्ट गर्नुहुन्छ। दादालाई के भन्नुहुन्छ तपाईँ?
दादाले सपोर्ट गरेकोमा धन्यवाद भन्छ।
धन्यवाद भन्छ। अनि भनेपछि घर परिवारको राम्रो सपोर्ट छ, तपाईँ राम्रो नाच्नु पनि हुन्छ, भनेपछि तपाईँ कलाकार बन्न चाहनुहुन्छ होइन? दादा कहाँ हुनुहुन्छ?
मेरो दादा हैदराबादमा काम गर्नुहुन्थ्यो, अहिले बिदामा आउनुभएछ त्यताको सिधेर। अनि त्यसो एउटा दादा अस्ट्रेलिया अनि एउटा दादा चाहिँ यस्तै भनौँ न रङहरू लाउने घरमा त्यस्तो काम गर्नुहुन्छ।
तपाईँलाई सेड्रिना पनि मनपर्छ भन्नुभयो, उहाँको इन्टरभ्यू चाहिँ तपाईँले हेर्नुभएको थियो?
सो मैले जहिले हेर्छु धेरै जस्तो उहाँ मैले हेर्ने नै भने डान्सहरू अनि इन्टरभ्यूहरू उहाँहरूलाई, तर स्कुलमा कतिजनाले जिस्काउनुहुन्छ अरे भनेर मैले त्यो पनि हेरेको थिएँ, हिजो भर्खर हेरेको।
हो, भनेपछि सेड्रिना अनुभवको इन्टरभ्यूहरू हेरिरहनुहुन्छ, मनपर्छ धेरै नै हो?
यस ओके।
ओके, तपाईँ पनि राम्रो बोल्नु हुँदो रहेछ, मलाई तपाईँको बोली तपाईँ पनि एकदम राम्रो लाग्यो, राम्रो नाच्नुहुन्छ हो? गीत पनि गाउनुहुन्छ कि गाउनुहुन्न?
गीत त यति गाउन आउँदैन,
त्यति गाउन आउँदैन तर नाच्न चाहिँ आउँछ है?
एकदम इन्ट्रेस्ट छ।
ओके, म थोरै गीत गाउँछु, तपाईँ नाच्नुहुन्छ अलिकति? कुन गीत गाइदियो?
हजुरलाई सुन्नु लाग्छ।
जुन भए पनि हुन्छ, एउटा डान्सिङ सङ हुन्छ, कम्मरमाथि पटुकी हुन्छ ल त। 1 2 3 गो। कम्मरमाथि पटुकी, पटुकी माथि घैला, घैलामा कुवाको पानी, पानी खाने न्युपारी धाउँछन् कति बैमानी, मै प्यारी हो कि रेशम मेरो जवानी। वाउ, यति सानो ठाउँमा पनि कति राम्रो नाच्नुभयो। तपाईँलाई नाच्नको लागि ठुलो ठाउँ चाहिन्छ कि सानो ठाउँमा पनि नाच्नुहुन्छ?
जस्तो भए नि हुन्छ, मलाई जस्तो भए नि हुन्छ नाच्नलाई।
हो है, भनेपछि तपाईँ स्टेज पर्फर्मेन्स चाहिँ गर्नुभएको छ कि छैन स्कुलहरूमा प्रोग्राम हुँदाखेरि?
त्यस्तो प्रोग्राममा अहिले चाहिँ म नयाँ स्कुल भएर गरेको थिइनँ, अहिले चाहिँ तिजको प्रोग्राममा।
तपाईँ काठमाडौँ कहाँ बस्नुहुन्छ अरे?
म भक्तपुर दधिकोट।
ओके, अनि यहाँ चाहिँ अहिले नयाँ स्कुल सर्नुभएको?
त्यो उसमा हिमालय एकाडेमी भन्ने गाउँ छ भन्ने ठाउँ
त्यो त्यसमा सर्नु। आज कपाल पनि तपाईँले कस्तो राम्रो बाटेर आउनुभएको, कसले बाटिदिनु भएको?
मेरो दिदीले बिग्रेछ।
के भयो कपाल? है ठिक छ, राम्रो छ है। दिदीले बाटिदिनु भएको भनेपछि तपाईँलाई चट्ट बनाइदिएर ल्याउनु भयो, दिदीलाई पनि thank you भन्ने हो?
Thank you भन्छु।
हो है,
मलाई धेरै सपोर्ट चाहिँ दादाले नै दिनुभएछ, म दादालाई चाहिँ धेरै thank you भन्छु।
हो है। ओके, भनेपछि तपाईँ नाच्नुहुन्छ, एक्टिङ पनि गर्नुहुन्छ। तपाईँलाई कुनै यस्तो डायलग याद छ एक्टिङ गर्नको लागि? तपाईँको एक्टिङ हेर्न मन लाग्यो कि मलाई?
मलाई डाइलग याद छ, तर सेड्रिनाको त्यो उसमा ल म भन्छु,
हुन्छ, जे जुन भए पनि हुन्छ, अगाडि क्यामेरामा हेरेर। ल,
मलाई अलिकति कन्फ्युज भइरहेछ।
तिमीलाई के अरे अनुभवले भन्छ नि तिमीलाई,
तिमीलाई
ए
इलाममा के मन पर्यो? मलाई इलामभन्दा तिमी मन पर्यो।
तिमीलाई इलाम केमा के मन पर्यो भनेर चाहिँ सेड्रिनाले भन्नुहुन्छ होइन? त्यसरी नै ल क्यामेरामा हेरेर भनिदिनु त एक्टिङ गरेर।
तिमीलाई इलाममा के मनपर्छ? मलाई इलामभन्दा तिमी मनपर्छ।
तपाईँलाई चाहिँ को मनपर्छ?
मलाई सानोमा अनुभव रेग्मी नै हो।
हो, अनुभव मनपर्छ। उहाँसँग तपाईँ एज अ पियरको रूपमा काम गर्न पाउनुभयो भने काम गर्नुहुन्छ कि गर्नुहुन्न? जोडी भएर के हुन्छ नि, मनपर्छ उहाँ पनि?
गर्छु। गर्छु। मेरो
अनुभवको चाहिँ के मनपर्छ?
अनुभवको एक्टिङ अनि ऊ चाहिँ 4 वर्षदेखि नै उसलाई विकास अङ्कल, विकास दाईले खेलाइदिनु भएको अरे। अनि उहाँको मम्मी पनि सानैदेखि अब यस्तै फिल्महरू खेल्नुहुन्छ, अनि त्यसैले उसले सपोर्ट पायो, उसले राम्रोसित गर्छ सबै एक्टिङहरू। अनि उसले पढेको उसको हिजो मैले कति हेरेँ, अनि ऊ चाहिँ उसले चाहिँ उता पढाइ पनि भ्याउने, अनि भनौँ न के अरे उसहरू के अरे स्कुल पनि सबै भ्याउने।
एक्टिङ पनि, स्कुल पनि।
अब उसको धेरै जसो उसले त धेरै राम्रो कुरा गरेको थियो हिजो इन्टरभ्यूमा नि।
ओके, तपाईँ सानो हुनुहुन्छ, अझै पढ्नु पनि पर्छ, पढाइ सँगसँगै तपाईँको कलालाई पनि अगाडि बढाउनु पर्छ। गाह्रो हुन्छ जस्तो लाग्छ कि लाग्दैन?
लाग्दैन, सबै सजिलो लाग्छ।
सजिलै सकिन्छ जस्तो हो है।
यो चाहिँ
ल, जे होस् इजी रूपमा लियो भने सबै कुराहरू राम्रोसँग हुन्छ होइन?
हार मान्नु हुँदैन कहिले पनि।
हो, कस्तो राम्रो कुरा गर्नुभएको, कसले सिकाउनु भएको यस्तो राम्रो कुरा गर्नु? आफै आउँछ?
कसरी
ओके, घरमा मम्मी बुवाले त सिकाउनु भएको होइन यस्तो यस्तो भन भनेर?
होइन, हल्का हल्का मम्मीले चाहिँ सिकाउनु भएको हो।
हो है। मम्मी र बुवाकोमा कसको धेरै माया लाग्छ?
मलाई दुवैको इक्वल,
इक्वल हो, एउटा बढी अलिकति भन्ने छैन?
एउटा अलिकति बढी भन्ने मम्मीको, किनकि आफू जन्म दिनुभएछ हामीलाई, जन्म दिने मम्मी तर हुर्काउने बाबा।
क्युट, कति क्युट। त्यही भएर दुवैजनाको माया लाग्छ, तर तिमीलाई जन्म दिनुभएको भएर मम्मीको अलिक बढी माया लाग्छ हो। ओके, हाम्रो अरू चाहिँ अब म तिमीलाई के सोधौँ, तिमीलाई के सोध्दै हुन्थ्यो जस्तो लाग्छ अब मैले?
अब हजुरले डान्सहरूकै बारेमा।
डान्सरकै बारेमा हो। अब के सोधौँ डान्सको बारेमा? तिमी राम्रो डान्स गर्छौ मलाई थाहा भयो होइन, अब एक्टिङ पनि राम्रो गर्छौ, अरू कुनै त्यस्तो एक्टिङ गर्न आउने छ? म्युजिकल्ली तिमीलाई थाहा छ कि थाहा छैन?
म्युजिकल
हामी एउटा म्युजिकल्ली भन्ने एउटा छ नि, त्यस्तो गर्छै गर्दैन? एप्सहरू हुन्छ अनि त्यहाँबाट चाहिँ लिपसिङ गर्ने, एक्टिङ गर्ने थाहा छ?
हुँदैन, थाहा छैन।
हो, ल जे होस् मम्मीलाई भन है गएर, मम्मी म्युजिकल्ली भनेको के हो, मलाई पनि गर्नु पऱ्यो भनेर, हुन्छ?
हस्।
ओके, भनेपछि एक्टिङ गर्न धेरै रहर छ। घरमा चाहिँ कतिखेर कतिखेर तिमी एक्टिङ गरिरहेको हुन्छ?
स्कुलबाट आउँछु, अब भनौँ न फ्रेस हुन्छ, हात खुट्टा धोइन्छ, अब नुहाउनु त डेली सक्दैन, म धेरै बिरामी हुन्छु क्या धेरै नुहायो भने पनि। अनि के अरे म चाहिँ आउँछु, अनि अब मैले खाजा खान्छु, अनि होमवर्क गर्छु, पढ्छु, अनि त्यसपछि आफूलाई जे मनपर्छ नि डान्स सिक्छु एकछिन होइन। अनि के अरे डान्स सिकेपछि अब कुनै स्टेप भुल्यो भने अनि हल्का हल्का मम्मीलाई पनि डान्स गर्न आउँछ, अनि मम्मीले हल्का हल्का सिकाइदिन्छ।
मम्मी र छोरीसँगै मिलेर डान्स गर्ने हो?
अनि के अरे मैले चाहिँ अनि के अरे त्यतिखेर एक्टिङहरू अब खेल्छौँ नि हामी, अब खेल्न पनि पर्छ होइन। अनि डलसँग त्यस्तो अब
ए डल खेल्नुहुन्छ धेरै, अनि डलसँगै बोलेर एक्टिङ गर्ने हो? यस्तो गर न, उस्तो गर न, यस्तो हो?
होइन, मैले चाहिँ धेरै जसो मैले चाहिँ घरमा आउनुभएको भए मैले के एक्टिङ गर्थेँ भन्दाखेरि के अरे पहिला त पहिला पहिलाको चलनमा त छोरालाई मात्रै पढाउने, छोरीलाई पढाउने हुँदैन भन्छ नि, हो त्यस्तो बारेमा अरू मान्छेलाई सिकाउने खालको एक्टिङ गर्थेँ भनेर भनेको थिएँ। अनि उहाँले यहीँ बोलाउनु भयो नि, यहीँ आएको।
ए हो, त्यस्तो एक्टिङ गर्न सक्नुहुन्छ त? यहाँ बोलाए पनि के फरक पर्छ र घरमा र यहाँ त्यो त।
अब यहाँ त पढ्न त सक्छ, तर डर चाहिन्छ।
ए डल चाहिन्छ तपाईँलाई भनेपछि अर्कोचोटि चाहिँ हामी तपाईँको घरमा आएर डलसँग चट्ट लाएर तपाईँको एक्टिङ हेर्नेछौँ, हुन्छ?
हस् हस्,
हामीलाई बोलाउनुहुन्छ तपाईँको घरमा? ओके, धेरै रमाइलो कुराकानी भयो तपाईँसँग, पर्सनल रूपमा भेट्दा पनि मलाई एकदम रमाइलो लाग्यो। तपाईँलाई कस्तो लाग्यो
मलाई पनि धेरै रमाइलो लाग्यो।
यसरी इन्टरभ्यू दिनुभएको तपाईँले फर्स्ट टाइम हो? ए कस्तो लाग्यो भन्नु त?
यस, धेरै रमाइलो लागिरहेछ।
हो।
तपाईँको फेभरेट फेभरेट कुराहरू म केही सोध्छु, तपाईँले भन्नुहोस् है त, हुन्छ? तपाईँको फेभरेट कलर के हो?
मेरो फेभरेट कलर है ड्रेसमा चाहिँ ब्ल्याक, अनि यस्तो अनि के अरे हुन्छ नि बसहरू, त्यस्तोमा चाहिँ स्काई ब्लू कलर, अनि अब रेड कलर पनि मलाई मनपर्छ, पिङ्क कलर पनि, धेरै जस्तो चाहिँ मलाई ब्ल्याक कलर ड्रेसमा।
ब्ल्याक मनपर्छ कलर? ब्ल्याक मनपर्छ है, त्यही भएर तपाईँले ब्ल्याक रिङ लाउनु भएको हो यो रिङ। ओके, तपाईँको फेभरेट फुड, तपाईँलाई के खान मनपर्छ?
मलाई म्याङ्गो एन्ड बनाना।
तपाईँको फेभरेट एनिमल के हो?
मेरो फेभरेट एनिमल डग।
तपाईँको फेभरेट एक्ट्रेस त भनिसक्नु भएको छ। हिन्दी सिनेमा हेर्नुहुन्छ? बलिउड को मनपर्छ?
सलमान खान र है, सलमान खान दादा, हिरोइनमा के अरे दीपिका दिदी
के हिरोमा सलमान खान, हिरोइनमा? ओ, उहाँ मनपर्छ।
अनि प्रियङ्का दिदी अर्को होइन हिन्दीको के अरे।
प्रियङ्का त भइहाल्नु भयो तपाईँ। ए हिन्दीकै प्रियङ्का, प्रियङ्का चोपडा उहाँ मनपर्छ हो। ओके, तपाईँको फेभरेट प्लेस?
मेरो फेभरेट प्लेस इलाम।
इलाम मनपर्छ? मलाई त इलामभन्दा पनि तपाईँ मनपर्यो। Okay, इलामभन्दा पनि तपाईँ राम्रो।
Thank you.
इलाम जानुभएको छ?
गएको छु, मेरो मामा घरै त्यता।
ए हो, ल ओके। भनेपछि तपाईँसँग एकदम रमाइलो कुराकानी भयो। आगामी दिनहरूमा पनि अब हामी त तपाईँकै घरमा आउने कुरा पनि गरेका छौँ होइन, घरमा आएर अझै रमाइलो कुराकानी गर्छौँ। अन्तिममा तपाईँको इच्छा अनि तपाईँको के कुरा छ दर्शकबिनहरूलाई क्यामेरामा हेरेर भनिदिनुहोस् त। तपाईँ मतिर फर्किनु भयो।
मलाई चाहिँ प्रियङ्का दिदीलाई भेट्न धेरै मनपर्छ है, मलाई प्रियङ्का दिदीलाई भेटिनँ।
केही म्यासेज छ प्रियङ्का दिदीलाई? तपाईँ प्रियङ्का दिदीले हेरिरहनु भएको हो भनेदेखि थाहा पाउनुहुन्छ नि त।
अनि मेरो रेखा थापा दिदी पनि हो फेभरेट।
मनपर्छ? ए ल, उहाँहरूलाई केही छ?
हाम्रो मम्मीले पहिल्यैदेखि चिन्नुभएको थियो। पहिला हाम्रो मामा घर फर्स्ट सुरु सलकपुरमा थियो, अनि त्यहीँबाट चिन्दै जानुभएको।
हो ल, भनेपछि अन्तिममा के भन्नुहुन्छ त?
मलाई प्रियङ्का दिदीलाई नै भेटाइदिनु भन्छु।
रेखा थापा भन्दा प्रियङ्कालाई हो।
अनि मेरो डान्सहरू, मेरो एक्टिङ हेरिदिनु भएकोमा नि सबैलाई thank you भन्न चाहन्छु।
Okay, thank you so much. यति राम्रो बोल्नुभयो, अझै राम्रो गर्दै जानु, राम्रो पढ्दै जानु, सँगसँगै आफ्नो कलालाई पनि निखार्दै जानुहोस्, हुन्छ? Wish you all the best.
Miss welcome.
Thank you. Okay.
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner. Filmy party media प्रस्तुत गर्दछ नयाँ प्रतिभा सम्मान। यदि तपाईसँग कुनै प्रतिभा छ र आफ्नो प्रतिभा फिल्मी पार्टी मिडियामा देखाउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। हामी तपाईँको प्रतिभालाई सही सम्मान गर्नेछौँ। सम्पर्क 9845242765, इमेल dhunganasagar25@gmail.com।